काँधमा भारी बोकेर हिँड्ने मान्छेलाई भरिया भनिन्छ। त्यसै गरी हाम्रो फिल्म इन्डस्ट्रीमा, फिल्म क्षेत्रमा पनि थुप्रो कलाकारहरूले फिल्म इन्डस्ट्रीलाई आफ्नो काँधमा बोकेर हिँडिरहेका छन्। आउनुहोस्, म खगेन्द्र धामी, तपाईँहरूलाई फिल्मी चर्चामा स्वागत छ। यो फिल्मी चर्चामा हामी फिल्म क्षेत्रको बारेमा मात्र कुरा गर्नेछौँ। त्यसै गरी लागौँ आजको पहिलो चर्चामा। दयाहाङ् राई अहिलेको समयकै नम्बर 1 अभिनेता हुन् भन्दा फरक नपर्ला, किनकि केही वर्ष यता उनकै फिल्म सबैभन्दा बढी चलेका छन्। यद्यपि असफलताको दर पनि कमी छैन, तर यति बेला फिल्मी क्षेत्रलाई काँधमा बोकेर हिँडिरहेका दयाहाङ् राईलाई फिल्मको बढी प्रस्ताव आउने गर्छ। अब यहाँ दयाहाङ् राईको नाम आइसकेपछि मेरुना मगरको नाम नआउने त कुरै छैन, किनभने फिल्मी क्षेत्रमा सफल जोडी मानिएका दयाहाङ् राई र मेरुना मगरको नयाँ फिल्म घरज्वाइँको ट्रेलर युट्युबमा रिलिज भइसकेको छ र युट्युबमा ट्रेलरलाई भ्युज र प्रतिक्रिया राम्रो राम्रो आइरहेको छ। रिलिज भएको एक हप्तामै 10 लाखभन्दा बढीजनाले हेरिसकेका छन्। हाम्रो त भन्नु केही छैन। घरज्वाइँको सम्पूर्ण टिमलाई केएफएक्स मिडियाबाट शुभकामना छ। अब लागौँ आजको अर्को चर्चातर्फ। तपाईँहरूलाई थाहा नै होला, हाम्रो फिल्म हलहरूमा कतिपय फिल्म आउँछन्, कतिपय जान्छन्, हप्तामै आउँछन्, हप्तामै जान्छन्, कुनै चल्छ त कुनै चल्दैन, चिया खाने पैसा पनि उठाउँदैन। त्यसै गरी यो दसैँको हाराहारीमा थुप्रो फिल्महरू रिलिज हुने भएका छन्। मलाई त लाग्छ 12-13वटै फिल्म रिलिजमा छन्, जस्तै तिम देउडा हो 12 गाउँ, एक्सन स्टार विराज भट्टको निर्देशनमा बनिरहेको फिल्म 12 गाउँको फर्स्ट लुकको पोस्टर रिलिज भएको छ। पोस्टरले यो जनाउँछ कि यो फिल्म पनि दसैँको हाराहारीमा नै रिलिज हुन्छ। म त भन्छु धेरै फिल्म बन्नु भनेको हाम्रै इन्डस्ट्रीको लागि राम्रो कुरा हो, तर एउटै महिनामा एउटै डेटमा 3-4वटा फिल्म रिलिज हुनु भनेको चलचित्रकर्मीहरूलाई धेरै नराम्रो कुरा हो। किनभने एउटा चलचित्र बनाउन थुप्रो समय, थुप्रो पैसा, थुप्रो मेहनत लागेको हुन्छ। त्यो सिनेमा सिनेमा हलमा रिलिज भइसकेपछि दर्शकहरूलाई मन पर्छ पर्दैन भन्ने कुरा पनि हुन्छ। त्यसै गरी 12 गाउँको सम्पूर्ण टिमलाई हामी केएफएक्स मिडियाको सम्पूर्ण टिमबाट हार्दिक शुभकामना छ। तपाईँको फिल्म चलोस्, चल्नै पर्ने हुन्छ। यतिको चर्चापछि केएफएक्स मिडियाबाट म खगेन्द्र धामी बिदा लिन्छु। धन्यवाद। यदि तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने गरिदिइहाल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिहाल्नुहोला। यस्तो फिल्मी न्युजहरू थुप्रो थुप्रो लिएर आउनेछु म। धन्यवाद।